बजेदेखि हुनुहुन्छ?
यो टु वेको मात्रै होइन, भानुचोकमा चाहिँ यात्रुवाहक जति पनि आवतजावत गर्नलाई पिकअप ड्रपको पनि व्यवस्थापन गरियोस्।
हजुर
अनि यो ठाडो लाइन मेन हाइवेलाई हाइवेको चाहिँ वान वेकै रूपमा होइन, टु वेको रूपमा लानु पर्यो हाइवेको मापदण्डमा।
हजुर।
अनि यो शाखा बाटाहरू जति पनि वान वे बनाएको छ तिनीहरूलाई टु वे नै बनाइदिँदा
भनेपछि तपाईँहरूको माग चाहिँ हाइवेलाई पनि टु वे बनाउनु पर्यो।
हाल सबै क्षेत्र धरानको भानुचोकबाट बस पार्क सारिसकेपछि यातायातको सहजता भएको छ। बस पार्क सारेपछि सबै क्षेत्रमा वान वे बनाएको ठाउँहरू सबै टु वे बनाउनु पर्यो।
अनि धेरैले चाहिँ अहिले चाहिँ यो जनताहरूलाई बल्ल बानी बसेको छ वान वेको, फेरि चाहिँ टु वे गर्दाखेरि चाहिँ दुर्घटना बढी हुने, धरानमा बढी यातायात भएकाले एउटै घरमा 4-5 वटासम्म गाडी भएकाले समस्या हुने भन्ने छ नि त। यस विषयलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त अब बाटोको मापदण्ड कायम गरिएको छ। यहाँको चाहिँ जनघनत्व कति हो, यहाँको यातायात कति हो, यसको व्यवस्थापनको निम्ति त सरकार राज्य लाग्नु पर्यो होला, हामी लाग्ने होइनौँ।
हजुर।
यसको व्यवस्थापनको विषयमा त अब यो बानी पारिएको भन्छ, गाडी सहज रूपमा टु लेन नै आवाजावत हुन सक्ने हुँदाहुँदै पनि जबरजस्ती बनाइएको हो नि।
भनेपछि तपाईँहरूको माग चाहिँ तत्काल चाहिँ यो देशी लाइन चाहिँ टु वे बनाउनु पर्यो भन्ने तपाईँहरूको माग।
देशी लाइन मात्र होइन, ठाडो लाइन पनि हो। त्यो बाटोको विस्तार गर्नुपर्ने छ भने 6 लेन हो कि 4 लेन हो, तत्काल विस्तार गर्नु पर्यो। त्यो टाढो लाइनको के को निम्ति चाहिँ तपाईँको बन्देज बनाइएको छ, त्यसको विषयमा पनि हो।
भनेपछि यो सम्भव होला त तपाईँहरूको माग?
सम्भव नभए गर्नुपर्छ, गरिएन भने हामी चाहिँ अब डे टु डे हामी यसको खबरदारीको विषयमा उत्रिनेछौँ।
हजुर। ए भनेपछि चाहिँ आज चाहिँ यहाँको सम्पूर्ण व्यवसायीहरू सटर बन्द गरेर सडकमा उत्रिनु भएको छ। यदि तपाईँहरूको माग पुरा भएन भने चाहिँ निरन्तर यो विरोध गरिरहनु हुने।
सबै उद्योगी व्यवसायीहरू अब सडकमा आउनेछन्, किनभने बजारको व्यवस्थापन गर्न नसकेपछि त तपाईँको लगानी सुनिश्चितता भएन र लगानी।
हामीलाई धरपकड गर्न खोजियो र जबरजस्ती गर्न खोजियो भने यसको समस्या स्थानीय सरकार र यसै वडाका अध्यक्षले पनि लिनुपर्ने हुन्छ। हामी धरानको निम्ति मात्र होइन, यहाँको उद्योगी व्यवसायी यो राष्ट्रको निम्ति, हामी राज्यको निम्ति करको दायरामा रहेर आफ्नो लगानीमा गरेको व्यापार व्यवसायलाई सहज वातावरण निर्माण गर्नको निम्ति हामीले खबरदारी गर्दाखेरि आवतजावतको विषयमा सहजीकरण गर्नको निम्ति र यो बस पार्क सारिएको सन्दर्भमा हामीले कमसेकम भानुचोकमा यात्रुहरूलाई उठाउने र पिकअप र ड्रपको निम्ति हामीले हाम्रो विषयहरू राखेको थियौँ। त्यसको निम्ति स्थानीय सरकार प्रमुख, जिल्ला सुरक्षा संयन्त्र लगायत सबै निकायले धरानमा भानुचोकमा शहीदौँदेखि चलिआएको बस पार्कलाई चिलले टिपेर कुखुरालाई लगेको जस्तो सारिएको थियो। त्यो बस पार्क सारिएकोमा हाम्रो गुनासो होइन, भानुचोकमा भएका सम्पूर्ण गतिविधिहरूलाई सहज वातावरण निर्माण गर्दै धरानको उपलब्धिको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ राख्दा राख्दै पनि हामीलाई जबरजस्ती स्थानीय सरकारबाट हामीलाई दबाब आएको हुनाले आज बिहानै मात्रै यसै 2 नम्बर वडाका अध्यक्षज्यूसँग हामी सबै व्यवसायी उपस्थित भएर भानुचोकमा छलफल गर्ने क्रममा उहाँको एकदमै असहनीय अभिव्यक्तिको कारणले गर्दा झन् हामी बाध्य भएर भानुचोक हामी माछा भौडीमा बाटोलाई अवरोध गर्न बाध्य भएका छौँ। हामी अझै यहाँबाट पनि हाम्रो कुराहरू सुन्नुै भएन भने हामी हाइवेलाई पनि बन्द गर्ने अवस्थामा पुग्न सक्छौँ।
र आज चाहिँ धरानको यो देशी लाइनलाई टु वे बनाउनुपर्छ भनेर सम्पूर्ण व्यवसायीहरू आफ्नो सटर बन्द गरेर यहाँ बाटो सडकमा उत्रिएका छन्। र यति बेला चाहिँ उहाँहरूले नगर प्रमुखलाई पनि यो जिम्मेवारी वहन गर्नुपर्ने, तर व्यवसायीहरूको व्यापार नभएको, बस पार्क सारेपछि यहाँको व्यापार कम भएको भन्दै व्यापारीहरू चाहिँ सडकमा उत्रिएका छन्। आज धरानको देशी लाइनको सम्पूर्ण व्यवसायीहरू यसरी सडकमा उत्रिएका छन्।
कर्मचारीले साइन गर्नुपर्ने क्या? कि राजीनामा दिनु पर्यो, मैले सकिनँ भाइ, अब तिमीहरू गर भन्नु पर्यो होइन? हामीलाई दियोस्, हामी गरिदिन्छौँ। अब यो चाहिँ सुन्नु, यो चाहिँ मैले भनेर बाटो खोलिने होइन। यहाँ यो अहिले भात खाने समय भएको कारणले गर्दा यति मात्रै मान्छे हो। अहिले फ्री भएपछि चाहिँ।
र यो धरानको देशी लाइन वान वे रहेको थियो केही समय अगाडि, तर अहिले चाहिँ यसलाई टु वे बनाउनुपर्छ, व्यापार बन्द भयो भनेर यो माछा भौडीदेखि यता माथिबाट आउने बस गइरहेको छन् भने यहाँ चाहिँ बाटो अवरुद्ध गरेर व्यवसायीहरूले विरोध जनाइरहेका छन् र सम्पूर्ण व्यवसायीहरूको माग रहेको छ। भानुचोक बस स्ट्यान्ड धरान 8मा सरेपछि धरान देशी लाइनको व्यापार व्यवसायी ठप्प भएकाले यहाँको व्यवसाय गर्न र व्यवसायीको लगानी नडुबाउनको लागि चाहिँ यहाँनिर चाहिँ यो टु वे हुनुपर्छ सडक भनेर उहाँहरूले माग गरिरहनु भएको छ। र व्यापारीहरू निकै आक्रोश रूपमा पनि कतिजनाले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। र यो उहाँहरूको माग पुरा नभए चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो व्यवसायी सङ्घका सम्पूर्णहरूले चाहिँ यो विषयलाई लिएर सडकमा उत्रिने चेतावनी पनि दिनुभएको छ। र आज चाहिँ यो माछा भौडी र देशी लाइनको यो मेन सडकमा उहाँहरूले चाहिँ यसरी बाटोमा भाटा लगाएर बाँस बाँधेर उहाँहरूले चाहिँ यो सडक टु वे हुनुपर्छ, व्यवसायीलाई व्यापार गर्न निकै अप्ठ्यारो परेको माग गर्दै उहाँहरूले चाहिँ विरोधमा उत्रिनु भएको छ। स्थानीय सरकारले अहिलेसम्म कुनै पनि प्रतिनिधि नपठाएको भन्दै केही समय अगाडि यहाँका व्यवसायीले आफ्नो अभिव्यक्ति राखेका थिए भने यति बेला प्रहरीहरू पनि यहाँ आउनु भएको छ, तर प्रहरी प्रशासन पठाएर चाहिँ धम्की दिएको जस्तो उहाँहरूले अभिव्यक्ति राख्नुभयो र सम्पूर्ण व्यवसायीहरू चाहिँ यहाँनिर एकजुट भएर अब चाहिँ यसको जिम्मेवारी चाहिँ भोलि स्थानीय सरकार र वडाध्यक्ष हुनुपर्छ भनेर उहाँहरूले चेतावनी पनि दिनुभएको छ। र यति बेला चाहिँ यो सडक टु वे बनाउनुपर्छ धरानको देशी लाइन भनेर उहाँहरूले चाहिँ आह्वान गरिरहनु भएको छ, यो बाटो अवरुद्ध गरेर। र यस विषयलाई लिएर व्यवसायीहरू चाहिँ आन्दोलित हुने, टु वे बाटो बनेन भने चाहिँ भन्ने प्रतिक्रिया उहाँले राखिसक्नु भएको छ भने यहाँ नेपाली सेना प्रहरीहरू पनि खटाइएको छ र स्थानीय सरकारले प्रहरी खटाइएर व्यवसायीहरूमाथि दमन गर्न खोजेको भनेर उहाँहरूले आरोप पनि लगाउनु भएको छ व्यवसायीहरूले भने यो देशी लाइनको बाटो चाहिँ तत्कालै टु वेको रूपमा खोलिनुपर्छ, यहाँ व्यवसायीलाई निकै समस्या परेको र टु वे आउजाउ भयो भने चाहिँ यहाँ व्यापार बढ्ने भन्ने उहाँहरूको माग रहेको छ। र यसरी आज यो धरानको यो देशी लाइनका सटरहरू सबै बन्द गरेर व्यवसायीहरू चाहिँ सडकमा उत्रिनु भएको छ र उहाँहरूले स्थानीय सरकारले यो उहाँहरूको समस्या हल नगरे नबुझे चाहिँ यो रोडलाई टु वे नबनाए चाहिँ उहाँहरू सडकमा उत्रिने चेतावनी पनि दिनुभएको छ भने सम्पूर्ण व्यवसायीहरू चाहिँ यहाँनिर एकजुट भएर सडकमा उत्रिएका छन्। तिरपाल टाँगेर बाटो छेकेर उहाँहरूले विरोध जनाइरहेका छन्। व्यवसाय गर्नेलाई लगानी डुबेको र व्यवसाय नभएको भन्दै टु वे हुँदा कमसेकम व्यापारमा अलिकति सहज हुने उहाँहरूको माग रहेको छ भने यसरी यहाँनिर चाहिँ टु वेको माग गर्दै उहाँहरू चाहिँ यसरी सडकमा उत्रिनु भएको छ। र यहाँ चाहिँ सम्पूर्ण व्यवसायीहरू चाहिँ यसरी सडकमा उत्रिनु भएको छ र उहाँहरूले चाहिँ यो धरानको देशी लाइन चाहिँ टु वे हुनुपर्छ भनेर माग गरिरहनु भएको छ। तपाईँहरू व्यवसायीहरू हुनुहुन्छ, आज चाहिँ यहाँ तपाईँहरूको माग चाहिँ के हो भनिदिनु न।
हाम्रो टु वे खोल्नु पर्यो भनेर माग।
हजुर।
दुईतर्फी बाटो क्या, यताबाट जाने उताबाट पनि आउने। हाम्रो मेन यहाँ हुनुहुन्छ उहाँ।
ए हजुर, भनिदिनु न यस विषयमा। तपाईँहरूले चाहिँ यहाँ अब बाटो छेकेर यसरी सडकमा उत्रिनु भएको छ सबै व्यवसायीहरू, के हो माग पुरा भएन भने चाहिँ के हुन्छ त?
बाटो अवरुद्ध भएर बसिरहेको छन् यतिकै। अब
अहिले चाहिँ यहाँ तपाईँहरू सबै व्यवसायीहरू यहाँ चाहिँ अब यो बाटो छेकेर बसिरहनु भएको छ, खास मेन उद्देश्य चाहिँ के हो त?
मेन उद्देश्य त यो टु वे खुलाउने हो।
हजुर, यो टु वे खुलाउने पहिला तपाईँहरूको कार्यपालिकामा पनि सहमति भएको थियो?
यो विषयमा खासै बसेको छैन होला, छलफल उठ्यो होला,
हजुर,
छलफल गर्यो होला, त्यो हामीलाई आधिकारिक निर्णय।
भनेपछि तपाईँहरूले यो कुरा चाहिँ स्थानीय सरकारलाई माथि प्रतिवेदन पनि बुझाउनु भएको थियो?
यसको ज्ञापन पत्र बुढाको छलफलमा बसेको हो होइन।
हजुर हजुर।
त्यो अर्को।
ल सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ म यो ठ्याक्कै धरानको 2 नम्बर वडाको यो देशी लाइन भन्ने स्थानमा छु र यो देशी लाइनमा चाहिँ विशेष गरेर आज यहाँका स्थानीय व्यापारीहरूले चाहिँ यसरी एक किसिमको आन्दोलन गरिराख्नु भएको छ। यो चाहिँ आज पुरै व्यस्त हुने सडक, तर आज चाहिँ एकदम खाली छ, किनभने यो चाहिँ बोथ साइडबाट चाहिँ यसरी उहाँहरूले बन्द गर्नुभएको छ। उहाँहरू चाहिँ सबैजना यहीँकै स्थानीय व्यापारीहरू पनि हुनुहुन्छ। अहिले व्यापारहरू पनि पूर्ण रूपमा यसरी चाहिँ सटर बन्द गरेर चाहिँ उहाँहरू आन्दोलनमा निस्किनु भएको छ। अब खास कारण चाहिँ के हो भन्ने कुराहरू मलाई अहिले पूर्ण रूपमा जानकारी प्राप्त भइसकेको छैन। म यहाँका स्थानीय व्यापारी अथवा आन्दोलनमा विरोधमा आउनुभएका व्यक्तिहरूसँग पक्कै पनि बुझ्ने कोसिस गर्नेछु। तर उहाँहरूको यो आन्दोलन चाहिँ यो बाटोमा चाहिँ बोथ साइडबाट चाहिँ आउने जाने बनाउन मिल्ने गरीको बनाउनु पर्यो भन्ने खालको कुरा आएको भन्ने कुराहरू छ। र उहाँहरूले चाहिँ यसरी यो पाल टाँगेर चाहिँ मुनिबाट बस्नु भएको छ र बाटो यो चाहिँ पूर्ण रूपमा चाहिँ अवरोध छ। यहाँ अगाडि हेर्ने हो भने चाहिँ बाँस राख्नु भएको छ। बाँस राखेर चाहिँ पुरै उहाँहरूले बन्द गर्नुभएको छ। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ पूर्ण रूपले बन्द छ।
यस्तो सानो बाटोलाई टु लेन बनाएको छ, यो बाटोलाई वान वे बनाएको छ।
प्रब्लम चाहिँ के भन्नुभयो होला भन्नुहोस् त सर?
हाम्रो प्रब्लम भनेको यत्रो ठुलो बाटो भएर वान वे बनाएको हो, यो बाटोलाई टु लेन बनाएको,
हजुर। यहाँबाट ओह्रालो जाने चाहिँ तलमाथि टु लेन छ, यो चाहिँ वान वे भयो भने।
टु लेन वान वे भएको छ। वान वे भएर हाम्रो व्यापारहरू सबै खतम भइसक्यो। हामी 50, 60, 80 हजार भाडा तिरेर कहाँबाट दिने हो पैसा?
व्यापार पनि आज सबै बन्द गर्नु भएको छ नि त,
सबै खतम भइसक्यो व्यापार।
भनेपछि व्यापार माइनसमा गइसक्यो।
पुरै।
यो वान वे भएरै माइनसमा गएको हो।
अरू जहाँ टु लेन थियो सबैजना आएर गाडी मजाले लगाएर होइन सामान किन्ने के किन्ने छिरिहाल्ने थियो।
हजुर।
अहिले वान वे भएर मान्छे यहाँ गाडी कुदाउँछ, चालान काटिदिन्छ ट्राफिकले।
अब तपाईँहरूको खास यो के माग चाहिँ के छ?
माग हाम्रो यो टु लेन बनाउने हो।
टु लेन बनाउनु पर्यो भन्ने हो?
हजुर, बस पार्क सरिसक्यो नि, ठिकै छ होइन, राम्रै भयो, त्यसको लागि मतलब भएन।
हजुर हजुर।
अब यो टु लेन बनाउनु हाम्रो मान्छे जति छ सबैजना यहाँ आओस् बसोस् होइन, छिरोस्। छिर्नुको लागि हामी गाडी लगायो, यताउता लगायो, मान्छे सपिङ गर्नु पनि पायो। अब उसले भन्छ गाडी कुदाएर उता लगाऊँ उता लगाऊँ, त्यस्तो हुँदैन नि त, अप्ठ्यारो भयो नि त मान्छेलाई, सबैको लागि अप्ठ्यारो भयो।
हजुर। यो यतापट्टि पनि वान वे नै छ होइन?
वान वे हो यता पनि
अब यसलाई पनि टु लेन बनाउनु पर्यो भन्ने हो कि यो एरियाको ठाउँलाई?
होइन, यो त ठिक छ, यो वान वे भएन ठिकै छ, उता गयो यताबाट आयो त गाडी ठिकै हो।
हजुर।
यो सानो बाटोलाई हामी टु लेन बनाएको त किन, के मतलब टु लेन बनाएको? 10 फिटको 11 फिटको बाटो हो त, यो हाम्रो 20-30 फिटको बाटोलाई वान वे बनाएको के मतलब बनाएको?
तपाईँको व्यापार चाहिँ कहाँ छ यहाँनिर?
यो छ हाम्रो यहाँ कोस्मेटिक
के को व्यापार छ तपाईँको?
चुरा पसल,
कस्मेटिक चुरा पसल हो?
कोस्मेटिक चुरा पसल, लुगा पसल पनि छ हाम्रो, 3टा दोकान छ हाम्रो।
भनेपछि तपाईँहरूको माग चाहिँ अब यहाँनिर टु लेन बनाउनु पर्यो भन्ने होइन त?
हजुर हजुर,
ल हस्, धन्यवाद। तपाईँको नाम के हो?
मेरो नाम सेवाज हो,
सेवाज, पुरा नाम?
पुरा नाम सेवाजै हो, आधारमा पनि नागरिकतामा।
ए ल हस्, धन्यवाद। ल हस्, ल ल। यहाँको चाहिँ विशेष समस्या चाहिँ यो जुन बाटो छ निकै फराकिलो नै बनाइएको छ पछिल्लो समयमा, र यहाँका व्यापारीहरूको मेन गुनासो चाहिँ, मुख्य गुनासो चाहिँ के रहेको छ भने यो बाटोलाई चाहिँ वान वे बनाएको कारणले गर्दाखेरि चाहिँ व्यापारमा एकदमै घाटा लागेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ हामी आन्दोलनमा आउन बाध्य भयौँ, यसलाई टु लेन बनाउनु पर्यो भन्ने कुराहरू रहेको रहेछ। र यसरी सबैजना चाहिँ आन्दोलनमा हुनुहुन्छ। र सरहरू नमस्कार, तपाईँहरूलाई खास के को विरोध आन्दोलन हो तपाईँहरूको यो आज?
यो हाम्रो पहिलादेखिको तपाईँले 4 वर्षदेखि हामी व्यापारी साथीभाइहरूले भाडा तिरेर यो वान वेको विषयमा हामीले एकदम मारमा छौँ, व्यापार व्यवसाय नचलेर।
हजुर।
अनि कुरा के आएको थिएन, हामी उद्योग वाणिज्य सङ्घ पनि गएको हो, वडा कार्यालय पनि गएको हो, हामी उद्योग वाणिज्य सङ्घदेखि लिएर धरान नगरपालिकादेखि लिएर सबै ठाउँ भयौँ।
हजुर।
तर यो 4 वर्षमा हामी कुद्दा कुद्दा लास्टमा हाम्रो निष्कर्ष आएन। उहाँहरूले के भन्नु त, बस स्ट्यान्ड सरेपछि एउटा बस स्ट्यान्ड सर्नु बित्तिकै तपाईँहरूको यो टु वे अटोमेटिक हुन्छ, भिडभाड कम हुन्छ, अब गाडीको चाप कम भएपछि अटोमेटिक टु वे हुन्छ, तपाईँको त्यति बेला टु वे खुलिहाल्छ।
अह अह
आज बस स्ट्यान्ड पनि सारियो, बस स्ट्यान्ड सरेपछि पनि व्यवस्थित तरिकाले सारिएन।
हजुर।
अब कम्तीमा होइन मान्छेहरू एउटा बसबाट मतलब मान्छे झार्ने होइन, एउटा एकचोटि घुमाइदिएको भए बाटो हुन्थ्यो, तर त्यो पनि गरेन।
अह
अहिले आएर चाहिँ हाम्रो वडा अध्यक्षज्यूले आज बिहान आएर भन्नुभएको छ, यो वान वे बाइकहरूको लागि मात्रै, टु विलरको लागि मात्रै हुन्छ, बाइक र स्कुटीको लागि भनेर टु वे हुन्छ, अरू चाहिँ यस्तै हो भनेर भन्दाखेरि हामी चाहिँ अब 4 वर्ष 4.5 वर्ष हामी यत्तिकै मारौँ कि
हजुर। वडाध्यक्षज्यूले पनि यो वान वे नै हुनुपर्छ भन्नुभयो।
वान वे हुनुपर्छ उहाँले त्यस्तो भन्नुभएको थिएन।
हजुर।
तर उहाँले बाइक र स्कुटीको लागि मात्रै टु वे छोड्ने कुराले आज झन् यो हामी साथीभाइहरूले नमानेर होइन, अब छोड्दाखेरि यत्रो हामी कुर्यौँ होइन, यति हामी मारमा छौँ, हामीहरू अब भाग्ने अवस्था आइसक्यो।
हजुर। हजुर।
दोकान सबैजनाले अहिले अब भाडा पनि त्यस्तै छ, देशी लाइनको थाहा नै होला होइन, आन्तरिक कुरा हो, भाडा चाहिँ अति छ।
हजुर। अह
देशी लाइन भनेको भानुचोक भनेको, अब भानुचोकको मुटु भनेको देशी लाइन भनेर चिनिन्छ क्या, यहाँको सबभन्दा धेरै भाडा छ।
हजुर। अह
अब यहाँ भाडा त घटेन, वान वे भयो भाडा त घटेन।
हजुर। हजुर।
हो त्यही हो हाम्रो माग भनेको, यो जसरी भए पनि टु वे हुनुपर्छ। पहिला पनि हामीले हेर्नुहोस्, अब कुनै पनि हाम्रो यो स्थानीय जुन व्यापार स्थानीयले कति किन्छ, स्थानीयले त धेरै किन्दैन, किन्ने भनेको बाहिरको आउनेले अलिकति बाहिरको आउने कता कताबाट आउनेले, अब भानुचोकसम्म जुन आउने गाडीहरू छ कि बाइकहरू छ, जुनै पनि गाडीहरू जे पनि छ, जुन टु भेहिकलदेखि लिएर फोर भेहिकल जे पनि, अब तपाईँले तिनतिर जानु पायो मात्र देशी लाइन छिर्नु पाएन।
हजुर। हजुर।
यसले निकासीको बाटो दियो, यसले डुब्ता हुआ सुरज बनाइदियो।
अह यहाँ पहिला टु वे हुँदाखेरि व्यापार कस्तो थियो र अहिले वान वे हुँदा कस्तो छ?
एकदम राम्रो थियो टु वे हुँदाखेरिको व्यापार एकदम राम्रो थियो। वान वे भएपछि यो हाम्रो व्यापार एकदम खस्केको हो।
हजुर।
अनि त्यही माथि हामीले कुरिम कुरिम ल ठिकै छ, अब त्यति बेला हर्क सम्मानज्यू मेयर हुनुहुन्थ्यो, हामी त्यति बेला पनि फलो गरेको हो, गएको हो, तर त्यति बेला पनि हामीले सुनवाई भएन।
हजुर।
लास्टमा ल ठिकै छ नि त, अब यो बस पार्क सरेपछि मेयर पनि अब त्यति बेला चेन्ज हुन्छ अनि अलिकति कुराहरू के मिल्छ कि भन्ने कुरो। अब अहिले अब उहाँहरूको अब आपसी मतभेद के रहेछ थाहा छैन।
हजुर।
यहाँ हाम्रो वडा अध्यक्षज्यू हाम्रो उहाँको र हाम्रो जुन अहिले कार्यवाहक मेयर हुनुहुन्छ नि, उहाँहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ हो के हो, दुईजनाको बिच एकदम चर्काचर्कीले गर्दाखेरि हामी यहाँ मारमा छौँ क्या व्यापारी, दुईजनाको रिसिभी छ के छ थाहा छैन।
हजुर। अह
के भन्नुहुन्छ दुईजनाले चाहिँ केमा नमिलेको?
त्यति हो कुरा। मिलेर अब उहाँहरू मिलेर हामी व्यापारीको सल्युसन चाहिँ निकालिदिनु पर्यो। हामी जुन एकदम मारमा छौँ अहिले हेर्दै हुनुहुन्छ अहिलेको अवस्था यस्तो छ, त्यही माथि वान वे, अब बजारमा मान्छे छैन। अहिले यो 50 फिटे बाटो पनि बनायो, यो टु वे हुनुभन्दा अगाडि यो बाटो 30 फिटे मात्रै थियो, अहिले 50 फिटे बनाइसकेपछि चाहिँ वान वे भयो
हजुर। अह
त्योभन्दा अगाडि टु वे नै थियो, तर यो जति फराकिलो भयो
यो बाटो। हजुर, झन् त्यति गाह्रो भयो हामीलाई व्यापारी साथीभाइले एकदम हामी मारमा।
हाम्रो 15 फिटको बाटोलाई।
वडाध्यक्षज्यूले विशेष गरेर तपाईँहरूलाई चाहिँ के आश्वासन दिनुभएको छ अथवा के गरिदिने भन्नुभएको छ?
अब त्यस्तो अब खासै अब पहिला पनि कुरा भएको थियो, यो हामी गर्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो, तर खोइ अहिलेसम्म त गर्नुभएको छैन टु वे। किनभने हामी फलोमा गएको थियो त्यति बेला पनि, सुरु सुरुमा यो वान वे हुनु बित्तिकै हामी 10-15 दिन पर्ख्यौँ, तर 10-15 दिनपछि हाम्रो एकदम व्यापार खस्केको खस्केको भयो।
हजुर। हजुर।
त्यहाँदेखि हामीले ल नयाँ कस्टमर त एउटा नआउने, अब क्याम्पको कस्टमर जति पनि हाम्रो अब टु वे हुँदाखेरि अब के यस्तो भयो नि त, यो देशी लाइन भनेको कस्तो भने निकासी भयो क्या, निकासीको बाटो भनेको देशी लाइनले बनाइदियो।
हजुर। हजुर।
डुब्ता हुआ सुरज, उग्ता हुआ सुरज होइन, डुब्ता हुआ सुरज त्यस्तो भयो नि क्या।
अह हजुर।
किन त यो निकासी मात्रै भयो क्या, यहाँ छिर्नु मिल्दैन थियो। तपाईँले माथि जानु मिल्छ, पुतलीतिर जानु मिल्छ, तलतिर जानु मिल्छ, माथि देशी लाइन तपाईँले छिर्नु मिल्दैन।
बाहिरिने ठाउँ मात्रै भयो।
भानुचोकबाट, मेन भानुचोकबाट चाहिँ तपाईँले छिर्नु मिल्दैन।
हजुर।
हो त्यही भएर हामी एकदम मारमा छौँ। अनि यो चाहिँ हाम्रो माग यही छ, यो देशी लाइन हाम्रो टु वे हुनुपर्छ।
अब तपाईँहरूको खास माग चाहिँ के छ त?
अझै हेर्नुहोस् यस्तो पनि भएको छ, यहाँ जति पनि प्यासेन्जर गाडी मतलब बसहरू छ सबै यताबाट चाहिँ बाइपास गरिदियो, मालवाहक गाडी चाहिँ देशी लाइनमा कुदाइदियो। मालवाहकको गाडीको के काम देशी लाइनमा भन्नु त तपाईँहरू नै? मालवाहक गाडीको देशी लाइनमा काम छ? त्यो व्यापार हुने ठाउँमा हामीले एकदम दुविधापूर्वक अहिले त हामीले लुगा पसल छ, देशी लाइनमा छ,
तपाईँको व्यापार चाहिँ के छ? कहाँ? यही देशी लाइनमै पर्छ? ल, हजुरको शुभ नाम?
कृष्ण कुमार जेन्ट्स मेन्स वेयर छ हाम्रो।
ल हस्, धन्यवाद।
सबैको माग।
ल धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो दर्शक महानुभावहरू, यहीँकै स्थानीय व्यापारी। र यहाँ देखिराख्नु भएको छ सम्पूर्ण सडकहरू चाहिँ खाली छ र यो सटरहरू चाहिँ यसरी बन्द अवस्थामा छ। पूर्ण रूपमा व्यापारहरू चाहिँ बन्द नै गरेर यसरी आन्दोलन गरिराख्नु भएको छ। ल, यसरी चाहिँ यो ठाउँमा साना साना भाइ बहिनीको फुटबल खेल्ने ठाउँ भइसकेको छ। आज चाहिँ यहाँनिर चाहिँ गाडी नकुदेर अथवा यो सडक खाली भएर चाहिँ यसरी साना साना नानी बाबुहरू खेलिराख्नु भएको छ। ल, प्राय सडकहरू चाहिँ दुईतर्फी नै, सरी, यो सटरहरू चाहिँ दुईतर्फी नै बन्द अवस्थामा देखिन्छ। यसरी केही सटरहरू चाहिँ, केही पसलहरू चाहिँ आधा खोलिएको छ, बाँकी चाहिँ प्राय सबै नै बन्द छ। यहाँले देख्न सक्नुहुन्छ।
भाडा लाग्छ।
र दर्शक महानुभावहरू, यहाँले सुनिसक्नु भएको छ यहाँका स्थानीय व्यापारीहरूको माग अथवा भनाइहरू। उहाँहरू सबैजना चाहिँ आज यो क्षेत्रमा चाहिँ यो ठाउँमा जुन बाटो छ देशी लाइनमा चाहिँ टु वे बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ आन्दोलित हुनुहुन्छ। सबैजना चाहिँ यसरी सडकमा निस्केर चाहिँ विरोध गरिराख्नु भएको छ आफ्नो शैलीबाट। र यहाँले देखिराख्नु भएको छ यताबाट आउने जुन गाडीहरू छ यो सम्पूर्ण गाडीहरू चाहिँ यहाँ यो बाटो हुँदै यता भानुचोकतिर लाग्ने गाडीहरू चाहिँ अहिले यो सानो एउटा साँघुरो बाटोबाट चाहिँ घुमेर जानुपर्ने अवस्था बनेको छ। र सबैजना दर्शक महानुभावहरूलाई यति जानकारी गराउँदै अहिलेलाई चाहिँ म बाँकी कुराहरू जानकारी गराउने प्रतिबद्धता गर्दै यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।